माबिलुङ्ग इनर्जी लिमिटेडले आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले यही साउन 26 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आईपीओ बाँडफाँड गरिसकेपछि अब सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चुक्ता पुँजी 38,58,24,000 रुपैयाँको 40.99% अर्थात् 18,90,53,000 रुपैयाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 1,50,471 किता साधारण सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले दोस्रो चरणमा 13,54,23,500 रुपैयाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गर्न लागेको छ। सोमध्ये 30,095 किता कर्मचारीका लागि र 75,236 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 12,48,904 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 किताका लागि साउन 29 गतेसम्म आवेदन दिन सकिनेछ।